काम गर्नेलाई काम गर्न देऊ, काम गर्नेलाई काम गर्न देऊ, खुट्टा तान्ने हजारौँ आउँछन्। देश बनाउने सच्चा मन मुटु र धड्कनबाट गर्नेलाई अथाह त्यस्ता परिस्थितिहरू कठिन आउनेछन्। उदाहरणको लागि हेर्नुहोस्, धमला र साम्पाङ बिचको जुन विवादले काठमाडौँ मात्र होइन क्या, नेपाल अधिराज्यभरि चाहिँ एउटा तहल्का मचिएको छ। त्यो मचिनुको कारण चाहिँ धरानको एउटा काण्डले हो। हेर्नुहोस् है, भानुचोकदेखि कहाँ कहाँ छन् आन्दोलनकर्मीहरू। है, हजारौँ सङ्ख्यामा चाहिँ दिदीबहिनीहरूले त्यो एकजना व्यक्ति नारीको लागि चाहिँ विरुद्धमा, नारी भने को नारी भन्दाखेरि सन्चिता धमलाको विरुद्धमा चाहिँ लाखौँ दिदीबहिनीहरू उत्रिएका छन्, त्यहाँ नाराबाजी गरेका छन्। त्यो नाराबाजी ल है गाइस, काठमाडौँमा बालेनको चर्चा, धरानमा हर्क साम्पाङको, नेपालभरि चर्चा र परिचर्चाको सङ्घालोमा अहिले फेरि हर्क साम्पाङलाई विभिन्न तानाबाना बुनेर पत्रकार भन्ने एकजना बहिनी हुनुहुँदो रहेछ, सन्चिता धमला, उहाँहरूको बिच अस्ति भनाभैरी भएको थियो र त्यसको विरुद्धमा धरानमा भर्खरै मात्रै हजारौँ सङ्ख्यामा चाहिँ दिदीबहिनीहरूले त्यो एकजना व्यक्ति नारीको लागि चाहिँ विरुद्धमा, नारी भने को नारी भन्दाखेरि सन्चिता धमलाको विरुद्धमा चाहिँ लाखौँ दिदीबहिनीहरू उत्रिएका छन्, त्यहाँ नाराबाजी गरेका छन्। त्यो नाराबाजी लाउनुभन्दा पनि त्यो सन्चितालाई चाहिँ ठिक समाएर के कस्तो हो प्रमाणहरू चाहिँ खोजेर त्यसलाई चाहिँ उचित ठाउँमा चाहिँ व्यवस्था गरेर चाहिँ कानुनी दायरामा ल्याए अझै राम्रो हुन्थ्यो। त्यो नारा जुलुस लाउनुभन्दा पनि उचित हुन्थ्यो। नत्र यहाँ हेर्नुहोस् है त, म तपाईँहरूलाई भिडियो देखाउँछु।
यहीँ बस्ने।
ल है गाइस, काठमाडौँमा बालेनको चर्चा, धरानमा हर्क साम्पाङको, नेपालभरि चर्चा र परिचर्चाको सङ्घालोमा अहिले फेरि हर्क साम्पाङलाई विभिन्न तानाबाना बुनेर पत्रकार भन्ने एकजना बहिनी हुनुहुँदो रहेछ, सन्चिता, उहाँहरूको बिच अस्ति भनाभैरी भएको थियो र त्यसको विरुद्धमा धरानमा भर्खरै मात्रै हजारौँ सङ्ख्यामा चाहिँ दिदीबहिनीहरूले त्यो एकजना व्यक्ति नारीको लागि चाहिँ विरुद्धमा, नारी भने को नारी भन्दाखेरि सन्चिता धमलाको विरुद्धमा चाहिँ लाखौँ दिदीबहिनीहरू उत्रिएका छन्, त्यहाँ नाराबाजी गरेका छन्। त्यो नाराबाजी लाउनुभन्दा पनि त्यो सन्चितालाई चाहिँ ठिक समाएर के कस्तो हो प्रमाणहरू चाहिँ खोजेर त्यसलाई चाहिँ उचित ठाउँमा चाहिँ व्यवस्था गरेर चाहिँ कानुनी दायरामा ल्याए अझै राम्रो हुन्थ्यो। त्यो नारा जुलुस लाउनुभन्दा पनि उचित हुन्थ्यो। नत्र यहाँ हेर्नुहोस् है त, म तपाईँहरूलाई भिडियो देखाउँछु।